ल ल ल लास्ट जाडो हौ यहाँ त कसम।
यहाँ यस्तो जाडो छ नि गाइस,
ए
कस्तो माथि गोरु छैन कि घरतिर
उता उता डाँडातिर त अलि हुन्छ। ल नुहायो नुहायो नुहायो, खनायो खनायो, अलि हल्का शीत है। म चाहिँ
भ्लग गर्दै पानी हाल्दै, भ्लग गर्दै पानी हाल्दै।
ल म चाहिँ यिनीलाई पानी हालिदिन्छु। ल ल ल ल, यिनीहरू चाहिँ नुहाएर टाउको आएर पानी खनाइदिएर हेलमेट दामी।
गजब बेइज्जती है।
भ्लग गर्न नि सकेको छैन किनकि मेरो पुरै यो पिरोले यस्तो गरायो नि। अनि मैले चाहिँ धेरै पिरो नि खान्न नि, अनि थाहा छ होला तँलाई पनि, पिरोहरू धेरै नि खान्न। अनि लास्टै गरायो। अनि त्यो पानी खनाउँदाखेरि त झन् यहाँ त how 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 गरायो कि पुरै त्यो खुर्सानीमा डुबेर आएछ गरायो। अनि चाहिँ यस्तो आफैले च्यालेन्ज राखेको आफैलाई चाहिँ गाह्रो भयो। सो यस फेरि पनि होला। नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भनौँ। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा स्वागत छ सबैजनालाई। अनि आज सधैँ जसरी चाहिँ भ्लग भिडियो हो, किनकि आज अरू भ्लगहरू हिँड्ने डुल्ने चाहिँ छैन, किनकि आजको भ्लग हिँड्ने डुल्ने भन्नाले नि अलि भ्लगै छ, किनकि आज गर्दैछौँ हामी साथी र म गएर च्यालेन्ज कस्तो भन्दाखेरि मुखबाङ भन्नाले नि क्वेसन पनि सोधिन्छ, च्यालेन्ज पनि हुन्छ। च्यालेन्ज गर्दा पुरै लगभग कतिवटा पाँचवटा रामेनवाला चाउचाउ ल्यायो, अनि त्यसलाई बनाएर उसो रेडी हाल्दैछ साथीले चाहिँ त्यहाँभित्र। अनि चाहिँ म चाहिँ भिडियो स्टार्ट गर्न आएको। अनि ट्याक्क अब के हुन्छ कसो हुन्छ त हेर्दै गर्नुहोस्। अनि ट्याक्क यहाँ चाहिँ फुलहरू पनि फुले आएछ, यति बेला पनि फुलहरू फुल्ने रहेछ। अनि यहाँदेखि चाहिँ अलि फरकै किसिमका क्या दामी देखिन्छ। अनि त्यही हो, अब उहाँ जान्छु ओर्छु। अनि साथीलाई पनि सघाउनु पर्ने हुन्छ यताउति कामहरू, यताउति च्यालेन्ज भन्नाले चाउचाउ मात्र नि होइन, चाउचाउ चिसोहरू, चिसो भन्नाले चिसो ल्याइएन किनकि चिसोभन्दा फ्रुटी चाहिँ ल्याऊँ भनेर चारवटा फ्रुटी ल्याइदियो। अनि धेरै पनि किन उसो गर्ने हो भनेर सोचेर ल्याएँ। अनि के कसो हुन्छ हेर्दै गर्नुहोस् गाइज, अब उहीँ गएर भेटौँला है त। सो गाइज ट्याक्क हामीले चाहिँ रेडी पनि गरिदियो। अनि चारवटा फ्रुटी अनि ट्याक्क तोरो यो चाहिँ छ। अनि च्यालेन्ज राख्नलाई चाहिँ गर्नलाई चाहिँ पानी पनि लिएर जाँदैछ, किनकि लास्ट पिरो हो यो चाहिँ। अनि पुरै रातै रातो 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 गरेर आयो। अनि देख्दाखेरि चाहिँ त्यस्तो होइन, तर पनि पिरो हो। अनि क्यामेरा कता राख्ने चाहिँ कुरा हुँदैछ। अनि त्यही हो, पानी लिन गएको छ। अनि क्यामेरा कता राखिन्छ अनि च्यालेन्ज गर्ने बेलामा भेटौँला है त।
यो वाला कसम भने।
ल ल बोल अब।
अनि तिमी बोल न अनि।
सो गाइज हामीले चाहिँ ट्याक्क च्यालेन्ज पनि रेडी भइसक्यो, सबै यस्तो देखाइदिएन। उता हेर्न पहिला थमेल फोटो हाल्नुपर्छ।
हेर्दै राख नि यो वाला
ट्याक्क भइसक्यो। अनि च्यालेन्ज पनि हान्नुपर्ने हुन्छ। अलि पर्दा क्यामेराले फोकस हाने छैन चाहिँ माने हो कि तेरो क्यामेरादेखि गर्नु एउटा
कहाँ पर्दा नि अरे हाने हौ हाने हो। अनि हुन्न हौ, देखियो त अनि भयो त अनि।
हुन्छ क्या, एउटा क्यामेरा ल्यान, त्यो क्यामेरा ल्याएर त्यो क्यामेरा उता हालिदिन्छु कि मैले,
मेरोमा 0.5बाट गर न त।
त्यही त कि। ल ल खोल्न केही हुन्न क्या, फ्ल्यास नबाले नि।
ए उसमा हुन्न फेरि। ए हुन्छ हुन्छ हुन्छ, खै हट बोबती छोड्दो त्यति मोबाइल छोड्दै म
सो गाइज हामीले चाहिँ एउटा क्यामेरा देखाएँ
अहिले सो गाइस ल मलाई यहाँ सो सो गऱ्यो र म देखेको नि।
ल 1 2 3 है, 1 2 3
रुक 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 ल।
ल 1 2 3। सो गाइज हो नि।
अनि त्यो तिमीले भन, तिमीले इसारा गर न।
सो गाइज हामीले चाहिँ ट्याक्क च्यालेन्ज पनि रेडी गरिसक्यौँ, सबै भइसक्यो। अनि यहाँ छ हाम्रो रामेनवाला चाउचाउ कुन अरे
त्यो राम्रो गजबको पिरो।
गजबको पिरोवाला हो।
अच्छा
अनि अरू चाउचाउ चाहिँ पाइँदैन यहाँ, करेन्टहरू पाइँदैन, फेरि त्यो नपाइएर यो मात्र ल्याएको। अनि फेरि दुइटा चाहिँ फ्रुटी रहेको छ, ट्याक्क
रुकै कता गयो, रुक न, यहाँ पनि छ मेरो पनि उसको।
दुइटा फ्रुटी छ, अनि दुईवटा फ्रुटी छ। अनि यो चाहिँ च्यालेन्ज पनि हान्ने, अनि यसलाई तँलाई पनि थाहा छैन, च्यालेन्ज पनि हान्ने होइन, अनि कल छिटो नि भ्याउने, गफ गर्दै नि यताउति क्वेसन सोध्दै नि खाने।
त्यस्तो यो खान थाल्छ फेरि एक्कासी हुन्छ नि फेरि। अब यो त्यस्तो हुने होइन, तर कसले छिटो भ्याउने के।
त्यही त कि एक्कासी एक्कासी सोध्ने कि कसले छिटो नि भ्याउने भयो होइन, क्वेसन सोद्धा सोध्दै भ्याउने कि, होइन जसले छिटो भ्यायो पनिसमेन्ट फेरि पछाडि के राख्ने।
ए ल हुन्छ।
ल
अनि ल के एउटा सोच न तिमीले,
ल पनिसमेन्ट एउटा भन्, क्यामेराकै अगाडि के ल सिधै सोचेर भनिदियो के ल,
मलाई थाहा छैन, तिमीले भन न एउटा। मलाई त के थाहा छैन, तिमीले भन न, तिमीले मलाई अँ हो भन्छु नि, मैले भन न तिमीले। अनि म त के भन्नु मैले यार,
भन्न त ल, तेरो पनिसमेन्ट छुट्टै हुन्छ, मेरो पनिसमेन्ट छुट्टै हुन्छ नि फेरि।
उडवास खेल्ने उठबस।
उठबस त अलि अप्ठ्यारो।
हुन्न, हुन्छ, हुन्छ। त्योभन्दा अप्ठ्यारो के हुन्छ र अनि?
अलि अप्ठ्यारो कि?
त्योभन्दा अप्ठ्यारो के हुन्छ र भन न, तिमीले भन न, मैले त उठबस भने अब तिमीले भन न अनि।
अझ एउटा च्यालेन्ज त अरू सोध्न त अन्त।
म सोच्दैन अरू, तिमीले भन।
बाहिर गएर अनि टाउकामा पानी खनाएर पुरै दुध उछाल्ने, टाउको पुरै नुहाउने।
ल।
मेरो च्यालेन्ज चाहिँ त्यो भयो है, तेरो भन।
ल, हुन्छ, हुन्छ, ल, त्यही, ल, त्यही फिक्स, ल, ल, नुहाउने, ल, नुहाउने, टाउको नुहाउने,
टाउको पुरै ज्यान त पुरै उस हुन्छ फेरि ढेउ हुन्छ होइन?
टाउको टाउको मात्र।
टाउका चाहिँ पुरै पानी खनाएर अनि उसो गर्ने है त।
ल।
टाउका पानी खनाउने अनि फेरि एउटा त अर्को चाहिँ उसो। दुईवटा च्यालेन्ज, तिनवटा च्यालेन्ज छ।
ठिकै।
होइन, टाउका पानी खनाउने अनि उस छ पिठोहरू होला नि।
छैन पिठो।
पिठो होइन। अनि त्यो केही पाउडर साउडर?
पाउडर कहाँ, त्यो को हो केटी मान्छे यहाँ पाउडर लाउनुलाई?
के एउटा
ए, छिटो भन न यार, मलाई खाना बेर भइसक्यो।
सो गाइज, हामीले चाहिँ कुरा गर्दैछौँ अनि त्यही पानी खनाउने भयो एउटा चाहिँ होइन, अप्सन हुन्छ के, एउटा पानी खनाउने, अर्को चाहिँ अर्को के हुन्छ?
होइन, त्यही पानी खनाउने फिक्स भयो ल। छोड।
पानी खनाउने ल। सो गाइज, हामीले चाहिँ पानी खनाउने मात्र फिक्स भयो, किनकि अरू गर्न नि ढेउ भइसक्यो।
यस्तो भइसक्यो
अनि ल।
ल, के गर्ने ल यसलाई? यो अब यो खाने बेलासम्म न फ्रुटी खान पाइन्छ न पानी खान पाइन्छ, कसैले केही खाने होइन है फेरि।
यो भ्याउँदासम्म केही पनि खान पाइन्न। अनि चाहिँ यो भ्याएपछि चाहिँ च्यालेन्ज बल्ल कतिर खान पाइने भन्दाखेरि यो भ्याएपछि होइन त्यो
टाउका पानी खान आएर जसले हार्छ त्यो टाउका हारेकाले जितेकाले पायो खाने खान पाइयो, फ्रुटीहरू खान पाइयो, हारेकाले टाउका पानी खनाएर भ्याएर बल्ल
त्यो चाहिँ हुन्छ।
ल।
होइन, अब त्यो पनि च्यालेन्ज भयो एउटा, किनकि पछिबाट खान पाइने यो चाहिँ। अनि हारेकोले चाहिँ। अनि त्यही हो, अब कुरा गर्दै क्वेसन सोध्दै खाने हो फेरि।
ल हुन्छ ल।
ल फर्स्ट क्वेसन तेरो।
के क्वेसन छ? होइन,
होइन, जे सोध्न नि पाइयो मलाई, मेरो बारेमा।
होइन, फर्स्ट तिमीले।
मेरो बारेमा जे सोध्न नि पाइयो।
तिम्रो बारेमा थाहा छैन हौ, मलाई के आइडिया छैन, तिमीले भन न।
फर्स्ट सेकेन्ड ल।
ल, होइन, त्यो हुन्न कि
यो लाइन। जे भेट्यो त्यही गराउनु त भयो।
यो ल, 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 कतापट्टि आएको ल?
ल है त। यो यतापट्टि आए भए तैँले, होइन, यो यतापट्टि आएको भए मैले।
ल, क्वेसन सोध्ने यसरी होइन, यसरी गर। यतापट्टि आयो, मैले सोध्ने, तिमीले सोध्ने।
तैँले हो।
होइन
तैँले सोध्ने हो के? यतापट्टि आएको भए मैले हुन्थ्यो।
होइन, ए भने हजुर। ल, ल, यता, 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 त्यो होइन कि, यतापट्टि आएको तिमीले भन्ने। म होइन, तिमीले क्वेसन सोध्ने। यतापट्टि आएको मैले सोध्ने।
ल।
ल। यतापट्टि तिमीले सोध, तिमीले सोध।
होइन।
हो, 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 त्यही हो।
यसरी।
यसरी माथि मैले यसरी, यसरी सोध, छिटो सोध, यो चाहिँ उ भइसक्यो, ल।
मैले सोध्छु। जे सोध्न नि पाइयो, भुइँमा राखेरै उस गर्दाखेरि हुन्छ।
भन न।
भुइँमा राखेर खाने के?
गर न, सोध न तिमीले।
तेरो अहिलेको टाइममा होइन, जिएफ छ कि छैन?
छ।
ल, अरू सोध मलाई।
तिम्रो जस्तो अलि तिमी उता उता घुम्न गयौ नि, हो, त्यहाँ जाँदाखेरि कति कति पैसा खर्च भयो?
समथिङ उता भन्नाले कता?
पोखरा, मार्दी हिमाल।
पहिला पोखराको गएको नि कि अहिले पछिबाट मार्दी हिमाल टोटल गएको गर्दाखेरि त मेरो नरारी भन्नुपर्दाखेरि, नरारी किन भनौँ?
सबै, गएको? सबै टोटल। त्यो नरारी किन? सबैलाई थाहा पनि होस् न।
त्यही 15देखि माथि भयो होला सायद, 15, 16, 16, 17 भयो होला सायद पनि है, 17, 18 भएको छ। अनि तेरो क्वेसन रहेको छ। तेरो होइन, अहिलेको टाइममा होइन, सबैभन्दा मिल्ने साथी को हो? ननाटिकन सिधा कुरा के।
ल, मेरो अहिले हालचालमा त होइन, सब मिल्छ नि यार।
होइन कि एउटै होला नि, एउटा न एउटा त होला नि।
एउटा तिमी भयो, अनि एउटा सुजानी भयो, अनि एउटा सरोजे।
तिनवटा मात्र। अनि ल सोध।
त्यो भयो।
अहिले मेरो त हालत अब कति हुने हो? अझै यत्रो है मेरो त झन्।
मेरो त भइसक्यो। के छ त मैले? ए, तिम्रो अहिलेसम्म नडराइकन है, अहिलेसम्म कतिवटा केटीलाई लभ पारिसक्यो? कतिवटा केटीसित लभ पार्यो, के भयो? होइन, कतिवटा केटीसित लभ पार्यो, फर्स्ट लभ को हो?
नाम त नाम ना
कहाँबाट सुरु भयो, के हो? नाम नभन, कहाँको हो, कसरी सुरु भयो ल भन।
ए एकदम अप्ठ्यारो गाइस, एकदम अप्ठ्यारो कि सबैभन्दा अप्ठ्यारो क्वेसन सोध्यो।
मेरो भ्याइसक्यो छिटो आऊ है, नुहाउन पर्ला, नुहाउन
मेरो हातमा होइन नि, त्यस्तो सुस्तरी खाने हो नि त्यो त।
भन न।
मेरो चाहिँ अझैसम्म होइन, अझैसम्म चाहिँ लगभग गनेर त भ्याइन्न यार, गनेरै भ्याइन्न त।
नडराइकन भन नि, भन न, भन न, अनि जति जति त्यति भन न तिमीले।
18+ ल।
18। फर्स्ट लभ कहाँ भयो, कसरी भयो ल?
मैले चाहिँ कस्तो भन्दाखेरि त्यो यताउति सबै घसाङ घुसाङ भन्दै हो है गाइस।
बोलेँ बोलेँ, बोलेँ, बुझेँ। अनि भन न, फर्स्ट लभ कहाँ कहाँ सुरु भयो, अनि के भएर इन्ड भयो, के भयो,
फर्स्ट लभ बुटोलदेखि चाहिँ होला सायद।
ए कसरी?
कसरी ऊ जो आफै बोल्न आएको, ऊ जो आफै गएको, सिधा कुरा। हेर्छ भने नि, भिडियो हेर्छ भने नि थाहा होस् होला के भएर।
नाम भन्न के हुन्छ
नाम भन्न किन अरूको नाम त खुलासा गरिदिने र जे भयो नि।
त्यो पनि। ल अब
तल फेरि सुझाव आउँदै है गाइस।
म क्वेसन सोध न। के भयो?
तेरो होइन फर्स्ट लभ ल, त्यही क्वेसन, तेरो फर्स्ट लभ को हो र
मैले सोचिसकेको त हुन्न, त्यो हुन्न, म सोचिसकेको क्वेसन हो त, सोचिसकेको क्वेसन कहाँ दोहोऱ्याउनु पाइन्छ र नि।
तेरो अहिलेको टाइममा कतिवटा जिएफ छ र होइन होइन कमाउनु चाहिँ माया गर्छस् अनि कतातिरको भनिदिनु पर्यो।
मेरो चाहिँ अलिक टाइममा एउटा मात्र गर्लफ्रेन्ड छि, नडाटिकन
नडाटिकन है, ढाँटीबार फेरि तल पानी हो, पानी गएर नुहाइदिने हो।
हुन्छ, एउटा मात्र गर्लफ्रेन्ड छि, नाम चाहिँ भन्नुहुन्न, यतैतिरको, किनकि दुइटालाई लभ गर्नुहुन्न कि। अब जस्तै एउटालाई आश देखाएर, अब मतलब दुइटा गर्लफ्रेन्ड बनाउनै हुन्न कि, एउटालाई आश देखाएर अर्कोलाई आश तोड्दाखेरि नराम्रो हुन्छ नि, त्यो एउटा मात्र गर्लफ्रेन्ड छ यतैतिरको, त्यही हो। त्यसो त भन्दाखेरि मैले होइन तिम्रो के सोद्धा अरू त सोध्ने ठाउँै छैन। तिम्रो घरमा सबभन्दा तिमीले सबभन्दा घरमा सबभन्दा माया गर्ने कसलाई हो?
मम्मी नसोधी भनिदिन्छ,
त्यो त थाहा भएको कुरो त है।
थाहा पनि छैन तँलाई।
म त
फुट्टे खामा यार,
खाने होइन, च्यालेन्ज भनेको च्यालेन्ज हो।
गाइस आँसु निस्क्यो यार।
भन मलाई क्वेसन गर न।
छ्या, म फेरि सन्चो छैन नि, त्यो भएर रुवा लगाएको नाकदेखि जानु पनि डर लाग्यो।
अब अमिलो अमिलो मलाई यहीँ छ, यो अगाडि छ, तर नि खाने होइन अहिले।
तेरो लाइफमा के गर्ने सोच्छ मेन?
मेरो चाहिँ लाइफमा केही छैन यार, अब
बाहिरतिर जाने सोच्छ कि यहीँ गर्छु भन्ने सोच्छ कि कतै?
नेपालमा बसेर केही हुनेवाला पनि छैन, जाने त बाहिर जाने सोच्छ एकचोटि, बाहिर जाने आउने बिहा गर्ने छोरीछोरी पाल्ने पाउने बस्ने, त्यही हो मेरो चाहिँ बाहिर जाने। नेपालमा बसेर केही छँदै छैन यार, सोच्न छ तर ऊ गर्न सकिन्न हौ, त्यही गर्न सकिन्न।
त्यो पनि हो। लाइफमा जानु पर्ने भनेको बाहिर जो हो मेन कुरा चाहिँ। खासै नेपालमा 99%मा 1% नै होला कि यहाँ बसिरहेको मान्छे बाहिर गएको छ, कि त राजनीति गरेर बसेको मान्छे मात्रै छ।
नेपालको सबभन्दा पुरानो स्कुल कुन हो?
थाहा भएन, यो क्वेसनै भएन त,
होस् क्वेसन त हो नि एउटा।
थाहा भएन त। त्रिभुवन होला,
दरबार हाई स्कुल।
हो र?
काठमाडौँमा कता भन्दा वीर हस्पिटलको साइडमा।
काठमाडौँदेखि नि हेर्छ नै भिडियो।
म होइन, म पनि काठमाडौँ बस्छु नि, त्यही भनिदिएको।
मलाई चाहिँ काठमाडौँको बारेमा सो थाहा छैन। अरू सोध्ने क्वेसन मलाई मेरो लाइफसित रिलेटेड यताउति सोध्न।
सोध त। तिम्रो लाइफसित रिलेटेड भइगयो त, अब के सोधौँ रे यार।
गाइज यार, तर मलाई धेरै चाउचाउ हाल्दै आयो यार यसले।
छैन, मैले गममा हेरेको नि। अनि ल तिमीले आजसम्म यस्तो नचाहिने नचाहिने यस्तो जाँड रक्सी चुरोट यताउता खाएको कि खाएको छैनौ? साँच्ची खानुहुन्न? के बोलेन त, भन न।
त्यस्तो भएको छैन अझसम्म। सिधा कुरा।
खानु नि हुन्न अनि।
कसैले खाँदै हुनुहुन्छ भने नखानु होला है त।
नखानु होला। भयो, मलाई क्वेसन आउनु यार।
होइन, खाने होइन क्या, बिस्तारै बिस्तारै हो क्या।
च्यालेन्ज हो नि बा, कसरी खान्छ भने हो नि।
स्वाई स्वाई खाएर भेटिदिने अरे यार। क्वेसन पनि त सोध्नु पऱ्यो नि, मजा पनि आयो नि।
सोध न, तिमीले पनि सोध्ने त।
मेरो पालो होइन, चुप लाएर बस्छ यता हेर तेरो होइन।
मेरो
रुक्नु है एकछिन सोध्छु र।
ले जल्दी बोल्न, ए कसै बोल्ने निकाल।
खतरा फनवाला क्वेसन है। तैँले नआएको अहिलेसम्म कति भयो अहिलेको महिनामा?
नआएको कहिले भने म यहाँ आउँदाको यहाँ म कसले आएको, अस्ति आएको होइन, अस्ति झन् अस्ति यहाँ आउँदा अघिल्लो दिन आएको भयो।
होइन।
साँच्ची हो, होटल आज नआएको यार, साँच्ची हो यार।
ल मलाई सोध, नखाने मलाई सोध।
खाना पऱ्यो नि अनि चाहिन्छ, कसरी गर्ने हुनुहुन्छ नि अनि र धेरै कमेडी नि के सोध्ने हो र हौ।
सोध खाइस।
तिम्रो घर भित्ता माटोले खान, तिम्रो घरमा अहिलेसम्म भित्ता माटोले लिपेको कि लिपेको छैन? यो भुइँमा यो वाला लिपेको कि लिपेको छैन?
लिप्या हो काम गरेर भयो धेरैचोटि गर्ने साथी।
कतिचोटि हो? साइको क्वेसन भयो त। आएको तिमीले नि गाडी
होइन जस्ट च्यालेन्ज हो कि त्यो नुहाउनु पर्छ भनेर होइन कि क्वेसनमा चाहिँ रमाइलो पनि त भयो नि हेर्ने मान्छे
नुहाउन त पर्छ ए, नुहाउनु पर्छ नि है।
पर्दैन।
चाटिरहेको क्या
क्वेसन सोध्दै हो नि काम 10 मिनट नै लागेन।
सोध न तिमीले। तर च्यालेन्ज देखाइदिनु पऱ्यो, नुहाएको पनि देखाइदिनु पऱ्यो अनि
गाई नुहाउनै लगाइदिनु भयो मलाई आज नि सन्चो नि होइन।
नुहाउनु त पर्छ। च्यालेन्ज भनेको च्यालेन्ज हो भन न।
त्यो यसले क्वेसन सोधे होइन, मैले क्वेसन सोद्धा नि खा आफूले क्वेसन सोद्धा नि खा, मैले क्वेसन सोद्धा खाना नि खा होइन।
तिम्रो क्वेसन सोध्ने पालो। नुहाउनुबाट त बच्नु पऱ्यो यस्तो जाडोमा। यति है मेरो चाहिँ त्यत्रो छ तिम्रो, भन न।
तँलाई गेमहरूमा मनपर्ने कुन हो?
फ्री फायर र क्रिकेट।
ल सोध।
तिम्रो ए तिम्रो गेममा सबैभन्दा प्रो प्लेयरको
क्वेसनै भयो
तिम्रो गेममा फ्री फायरमा प्रो जान्ने।
भयो भयो।
हुन्न हुन्न, त्यो को हो? भ्याइयो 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 भ्याइयो। नौछ अब नौछ। म खान पाउँछु के अरे?
यतिले है
यतिले म त बुहारी गरी खाएर अब देखाइ देखाइ नि।
होइन, च्यालेन्ज भनेको च्यालेन्ज हुन्छ कि मेरोमा। हेर्नु नि जिस्काएको।
कस्तो आनन्द आउने यार। पानी पनि कता गयो पानी?
नखाने त भयो नि यो त नखाने, पानी त खान पाउँछु।
खाने पाउन्न पानी।
यो चाहिँ हाल्छु है मैले भित्र।
पाइन्न पाइन्न पाइन्न।
तल त जानु पाएँ नि,
यहाँ राखेन अनि केलाई उ गर्नु पर्छ?
अहिले गायब हुन अहिले।
तुर्नु पर्छ यो। त्यस्तो हुन्न है।
ल गाइस, अब चाहिँ अब यिनले तल गएर नुहाउँछन्, अब त नुहाएको भिडियो भेट्नुपर्छ है।
किनकि मलाई चाहिँ नुहाउनु पाऱ्यो, मै चाहिँ भ्लगर हो, मै चाहिँ नुहाउनु पर्ने हो। उसको नि भ्लगहरू गर्थ्यो पहिला चाहिँ, अनि भन्दैन त।
म चाहिँ पहिला भ्लग गर्थेँ, अनि त्यहाँबाट गरेँ मेरो कन्टिन्यू भयो।
हामीले सँगै जो हो लगभग गरेको, अनि चाहिँ बिचमा आफ्नो पर्सनल कामले गर्दाखेरि चाहिँ गर्न पाएको छैन।
त्यसपछि अब त्यस्तो मेरो चाहिँ उहाँको अब
कुनै टाइममा तैँले ल क्वेसन है, कुनै टाइममा होइन टाइम मिल्यो भने तैँले भ्लग गर्छस् कि गर्दैन?
टाइम मिल्यो भने गर्छु।
अनि मैले च्यानल पनि तल राखिदिन्छु, अनि गएर सब्सक्राइब हानिदिनु होला सबैले। मेरोमा जतिजना मलाई चिन्ने हुनुहुन्छ गएर सब्सक्राइब हानिदिनु होला, किनकि उसले नि मैले मसितै सँगै गराउँछु भनेर सोचेको थिएँ, मैले नि गरिरहेको नि, सो थोरै थोरै भयो नि, अनि उसले पनि गर्छ भन्ने सोचेको थिएँ, उसको चाहिँ पर्सनलले गर्दाखेरि हो।
मेरो चाहिँ के भयो भन्दाखेरि अब उता उता चाहिँ कलेज हुन्छ, बिहानमा कलेज जानु पऱ्यो, अनि दिउँसोमा काम हुन्थ्यो, त्यही भएर त्यस्तो उसको लागि मैले टाइमै म्यानेज गर्न सकेन, त्यही भएर चाहिँ म छोडिदिएको ऊ चाहिँ युट्युब।
क्वेसन सोध्न त मलाई।
युट्युब खोलेको तिमीले कति भयो?
9 मन्थ भयो है गाइस। यो वैशाखको इक्जाम 12को इक्जाम भएपछि म दिदीकोमा जाँदाखेरि हो कि मैले युट्युबमा भ्लग हालेको बल्ल।
को दिदी हो?
म बास्टारी फुपू दिदीको, मेरो आफ्नो दिदी त हुनुहुन्न नि, फुपू दिदीकोमा जाँदाखेरि मैले भ्लग हालेको थिएँ।
मलाई चाहिँ यो भ्लग बनाएर कन्फिडेन्स दिएको चाहिँ यिनीबाट मैले कन्फिडेन्स लिएको चाहिँ।
मैले चाहिँ भ्लग बनाउने ओर्ने गर्दा गर्दै उसले नि गर्छु गर्छु भन्ने, मैले हाम्रो कुरा भइरहन्छ नि, जुन टाइममा नि हुन्छ हाम्रो चाहिँ गाइस।
नहोला अब बिजी भएछ कहिले, अब दुई एक हाम्रो बिचको कति कुरा नि भएन।
चाहे 2 महिना भओस् होइन, 2 महिनापछि भओस् होइन, तर चाहिँ हाम्रो यस्तो कुरा हुन्छ नि होइन, आउँदाखेरि फेरि सधैँ भेटेको हुन्छ, कहिले पनि छुट्या भएन। आउँदाखेरि म पनि यहाँ आएको हुन्छु, उहाँले यहाँ आएर होइन बस्ने रमाइलो गर्ने ओर्ने गरेर हुन्छु। होइन कहिले कहाँ गइन्छ, कहिले एकचोटि हामी भैरवस्थानतिर पनि गइएको थियो, रमाइलो गरेको थियो, भ्लग चाहिँ गरेको थियो नि त्यतिखेर चाहिँ केही कारणले। अनि जे चारजना पनि रमाइलो हुन्छ, हामी दुईजना चाहिँ झ्याप्प छुट्या छैन। मलाई अघि मैले यसलाई पनि मेरो अगाडिकोपट्टिको भिडियो हेर्नुहोस्, यसलाई मैले प्र्याङ्क हानेको भिडियो पनि छ कि।
प्र्याङ्क यस्तो साइको प्र्याङ्क भएको म कसम के यो वाला प्र्याङ्क भइदिएको के, मैले केही गरेको चाहिँ छैन, त्यत्तिकै गरेको। ए
मैले फेरि नाम पनि बताइदिएको थिएँ नि, अझ कसले भन्नु भनेर।
साइको अब अगर यिनले तल गएर चाहिँ नुहाउँछन्, अनि नुहाएको बेला भेट्नुपर्छ है।
ल नुहाएको बेलामा भेटौँ ल त गाइस, बन्द पानी खाएर जान्छ, पानी खाएर जान्छ, खान्न यार। च्यालेन्ज भनेपछि
हामी चाहिँ टक्क तल आइसकेको, अनि अहिले नुहाउनु लाने आइया।
पानी मैले पानी खान्छु भनेको थिएँ क्यामेरा अफ गरेर, तर मैले च्यालेन्ज भनेपछि
तर च्यालेन्ज भनेको यिनले पानी चाहिँ खाएनन् के।
मैले भिडियो बनाउने भनेपछि च्यालेन्जमा जे हुन्छ नि, जे रियालिटी छ नि त्यही देखाइदिन्छु कि, किनकि अहिले पानी नि खाएन, फ्रुटी त अब त्यहीँ छ, ज्याकेट स्याकेट पुरै फुटेर छ।
फ्रुटी चाहिँ उसमा छ, उहाँ फ्रुटी चाहिँ उहाँ। अनि यहाँ ल ल हाल हाल
पानी मात्र खनाउने भनेको थिएँ, सेम्पू चाहिँ किन लगाएको भन्दाखेरि कपाल बिग्रिन्छ कि, यस्तो फुस्रो जो अर्कै सिल्की टाइपको हुन्छ नि सेम्पू लगाएपछि चाहिँ, त्यही भएर हो। कति जग्गा हाल्ने हो, नुहाउँछु हो।
हाल न, अनि नुहाउन त, नुहाउनु पुरै, अब पुरै पुरै खास पुरै शरीरै नुहाउन भन्नु पर्थ्यो, तर यस्तो जाडोमा फेरि म पऱ्यो भने यस्तो जाडो हुन्छ नि त, त्यही भएर म चाहिँ यति बसिरहेको, यिनले चाहिँ नुहाउनु लगाएर कस्तो रमाइलो लाग्ने कि यस्तो देख्दाखेरि त कसम के यार।
यसले चाहिँ
ल ल लास्ट जाडो हौ यहाँ त कसम।
यहाँ यस्तो जाडो छ नि गाइस,
ए
कस्तो माथि बरु छैन कि घरतिर आउँदाखेरि
उता उता डाँडातिर त अलि हुन्छ। ल नुहायो नुहायो नुहायो, खनायो खनायो अलि हल्कासित है। अझ यो मान्छेलाई सन्चो पनि छैन क्या, अझ रुवा लाग्ने खोकी लाग्ने भयो यो मान्छे, अब साइको नि भयो। ए त्यही त, खोकी लागिरहेको क्या अझ उसलाई चाहिँ। ल नुहायो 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 सबसे ल ल ल ल पानी हालिदिनु पर्छ र।
पानी हाल्दै भ्लग गर्दै पानी हाल्दै भ्लग गर्दै पानी हाल्दै
ल म चाहिँ अब ल म चाहिँ यिनलाई पानी हालिदिन्छु। ल ल ल ल ल यिनीहरू चाहिँ नुहाएर टाउको आएर पानी खनाइदिरहेको। हेलमेट
कैसा लगा मेरा मजाक?
दामी दामी भइदियो नि।
के गरेको के गरेको देखाइदिनु जाडो भएको कि।
हेलमेट हो, हेलमेट हेलमेट टाउको जाडो जाडो हुन्छ त के च्यालेन्ज हालेपछि। कस्तो भइरह?
कस्तो भइरह अब बताउनुहोस्।
डेन्जर जाडो आयो यार, डेन्जर जाडो आयो यार।
जाडो भयो?
खै
खै खै खास चिसो त छैन होला हौ, छ र?
आइज नुहा त, नुहा न
होइन छैन हौ, यो खासै चिसो त कपडा पनि लगाएको उसको चाहिँ।
साबुन राखेर।
लाएन यार, म टिठे लाग्यो यार। केही भन्न छ?
केही भन्न छैन, एउटा टावेल ल्याइदिए, भ्लग गर्दै जा, टावेल लिएर आइज अनि भन्छु मैले।
ल म चाहिँ अब यिनीलाई उल्टा
केही बोल्नै सकेको छैन है म, केही बोल्नै सकेको छैन।
उसलाई लास्ट औडा जाडो भयो कि, अनि त्यही भएर उसलाई चाहिँ औडा जाडो भयो, घर बिचरालाई टावल दिन्छु यार। म त तिथि लाग्यो यार कसम भने यार, छ्या त्यस्तो चिसो नुहाउँदाखेरि मलाई पाप नलाउँछ यार। आफूले यस्तै बसेर उसलाई नुहाउनु हुन्छ। यिनीहरूले चाहिँ अब टाउको साउको पुस्नु सुस्नु गर्छ। हामी चाहिँ टक्क गर्नु नै उहाँ बसेर नै यिनीलाई चाहिँ यहाँ बसेर
मैले चाहिँ गाइज मैले भ्लग गर्न नि सकेको छैन, किनकि मेरो पुरै यो पिरोले यस्तो गरायो नि, अनि मैले चाहिँ धेरै पिरो नि खान्न नि, अनि थाहा छ होला तँलाई पनि, पिरोहरू धेरै नि खान्न। अनि लास्टै गरायो। अनि त्यो पानी खनाउँदाखेरि त झन् यहाँ त how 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 गरायो कि पुरै त्यो खुर्सानीमा डुबेर आइदिएको गरायो। अनि चाहिँ यस्तो आफैले च्यालेन्ज राखेको, आफैलाई चाहिँ गाह्रो भयो। च्यालेन्ज गरौँ भनेर मैले हिजैदेखि भने हो होइन, तर चाहिँ मलाई चाहिँ गाह्रो भयो, किनकि अब त्यो त्यस्तो होला भनेर सोचेको पनि थिइनँ। अनि नुहाए पनि यहाँ यस्तो जाडो हो, नुहाएर बस्यो अब घाम ताप्दै बस्यो अब त्यहाँ माथि घाम लागेको छैन।
बिचरा अब बल्ल खान लाखान् यिनले चाहिँ फ्रुटी, अझ खोल्छन् बल्ल खोल्न लाखान् बिचरा ठिठे ला हो। मलाई त यार कसम छ्या, यस्तो जाडोमा नुहाउनु भन्दाखेरि बल्ल खान लाखान् बिचरा खोल्दै सकेन।
कसम यार मैले राखेको च्यालेन्ज मलाई चाहिँ भारी पऱ्यो कि, किनकि अब मैले पिरो सिरो खान्न त्यस्तो थाहा, यो चाहिँ एकदम डेन्जर हान्ने रहेछ कि। अन्त मैले नरोकेको भए यसले लगभग 5 मिनटमा भ्याउँथ्यो कि, 5 मिनट नै लाग्दैन।
खान्छु 5 मिनट अरे 1 मिनट आइदिन्थेँ मैले, त्यस्तो जाडो नि।
मैले च्यालेन्ज गर्दै क्वेसन सोध्दै खाने भनेर क्वेसन सोद्धा रमाइलो नि त हुन्छ नि भिडियोहरू, अनि त्यो भएर नि हो। एउटा कुराले मुकबाङ जस्तो नि भयो, एउटा कुराले च्यालेन्ज पनि भयो नि, अनि त्यो भनेर च्यालेन्ज फेरि यस्तो छ यी हालत पुरै नुहाएर
यस्तो छ बिचरा।
यो खान पाउँदाखेरि त सुकुन भयो।
कस्तो यस्तो यो वाला यो दुई दुईतिर के तर यता कस्तो राम्रो देखिने।
सो गाइज यसले चाहिँ भ्लग यताउति त पछाडिको चाहिँ लास्टको चाहिँ बिर्स्यो, किनकि यताउति भ्लगहरू गर्न धेरै टाइम भयो होला तैँले होइन।
धेरै भयो मेरो त 3-4 होइन 5-6 महिनै भयो यार।
अनि चाहिँ त्यही त भ्लगहरू गर्न पनि बिर्सेछ।
5 महिना भयो क्या यार।
अनि लास्ट टाइम बोल्न ओर्नलाई अलि कन्फ्युज हो कि, अब मैले जुन बोल्छु नि त्यो होइन यस्तै कुन टाइममा के अब लास्टमा र फर्स्टमा चाहिँ एकदम होइन बोल्दाखेरि चाहिँ एउटै कुरा हुन्छ नि, सो त्यही कारणले अनि होइन पछाडि बिर्सिएछ। अनि चाहिँ अब भिडियो चाहिँ राम्रै भएको होला, च्यालेन्ज राम्रै चाहिँ भयो होला, किनकि
मलाई चाहिँ राम्रो लाग्यो जियोस् अब।
मलाई नुहाउन लाउँदाखेरि तँलाई नराम्रो लागेर यो जाडा तँलाई के लाग्दो।
होइन होइन त्यो मैले त्यो के भन्छन् अरे मलाई उ गर्दाखेरि त राम्रो लागेन त्यस्तो, त्यो तिमीलाई नुहाउन पार्दा त खास राम्रो लागेन जस्तै। अनि च्यालेन्ज यस रमाइलो भयो अब।
अर्कोचोटि होइन, अर्कोचोटि त आउँदाखेरि अब 2-4 दिनमा आउँछस् र होइन, होइन होइन त्यही त अर्कोचोटि आउँदाखेरि चाहिँ गाइज होइन मैले भ्लगहरू नि डेली दिइराखेको हुन्थ्यो, दिइराखेको हुन्थ्यो जस्तो राम्रो गऱ्यो हुन्थ्यो जस्तो लाग्छ नि।
म भोलि पर्सि जान्छु यार। त्यो तिम्रो भ्लग डेली गर यार कमसेकम। पहिला पहिला कस्तो थियो, पहिला तिम्रो खासै थिएन, त्यसपछि अब हुँदै गयो अनि उसमा ए उसलाई भेट्न गयो, त्यो राम्रो भइरहेको नि, गर न अनि।
अहिलेको टाइममा चाहिँ राम्रै भइरह होइन।
अँ
अर्कोचोटि च्यालेन्ज खेल्दाखेरि चाहिँ होइन च्यालेन्जको त्यो उस के जुन टास्क हुन्छ नि होइन, टास्क चाहिँ के हुन्छ थाहा, जाडोमा भयो नि गर्मीमा भयो नि होइन, यहाँदेखि पर खोला होइन, यहाँ च्यालेन्ज गर्ने, खोलामा गएर सिधै डाइभ हान्ने होइन, पुरै जाइन।
अँ अँ कस्तो राम्रो दिमाग लाग्यो।
अहिले चाहिँ दिमाग अहिले दिमाग लागेको भए मैले गराउ जो पऱ्यो नि गरिन्थ्यो, अहिले चाहिँ दिमाग लागिएन। अब तर च्यालेन्ज भइसक्यो, अहिले चाहिँ बल्ल ट्याक्कै यहाँ आएको, ट्याक्कै तलपट्टि खोला छ नि, खोला सम्झेर बल्ल सोचेको के। अनि यता आइज न त भिडियो इन्ड हानिदिउँ न त दुईजना बसेर सँगै,
ल आयो बाबा, हग्न बसेपछि बसेर बस्दिनँ।
किनकि घाम तापिरहेको पनि त्यस्तो चाहिँ नराम्रो चाहिँ नलेखिदिनु। अनि भिडियो के कस्तो लाग्यो त?
भिडियो मलाई चाहिँ राम्रो लाग्यो अब, जे होस् राम्रै छ भनौँ अब। जे तिमीलाई नुहाउँदाखेरि हल्का हल्का नराम्रो लाग्यो यस्तो चिसोमा। अनि होइन होइन त होइन, तर नराम्रो लाग्यो जस
तँलाई नराम्रो नि लाग्छ र मैले नुहाउँदा नि, मैले यस्तो चिज यति दुःख दिँदा नि नराम्रो लाग्छ तँलाई।
होइन, त्यो वाला होइन क्या।
यसलाई भेजा हान्छ।
जस राम्रै राम्रै भयो भिडियो जे होस्। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु।
अनि भिडियो
अब यिनले गर्छन्, अब केही गर्छन्, अब यिनले त्यहाँ कहाँ कहाँ कुन परिस्थितिमा थिए अनि कुनबाट कहाँ आए त्यो पनि सोच्नुपर्छ नि अनि।
त्यो पनि हो। भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि यसपछि चाहिँ च्यालेन्जहरू नि आउँदैछ। अनि आजै चाहिँ घर जाने हो यो भ्लग चाहिँ, अनि आजको अझै एउटा भ्लग चाहिँ जाने बेलामा आउने छ। अनि जाने बेलामा यो भ्लग इन्ड हानेर चाहिँ अर्को जाने बेलाको नि भ्लग हाल्ने नै हो, किनकि जाने बेलाको नि मोमेन्टहरू हुन्छ नि, अनि छुट्टै हुन्छ, किनकि पछि हेर्दा नि त सम्झना आउँछ नि हामीले यति गरेको थियो भन्ने। अनि मैले कुनै टाइममा युट्युब छोडेँ भने नि होइन, मेरो यस्तो मोमेन्टहरू भएको नि, त्यो मैले थोरै गरेँ होला राम्रो नराम्रो होइन, अनि तर चाहिँ मोमेन्टहरू चाहिँ धेरै भएको, तँलाई प्र्याङ्क हानेको, बुटोलतिरको यताउति सबै भएको नि।
यस भ्लगमा चाहिँ कमसेकम पछि गएर नि हेर्न मिल्छ नि, यस्तो गरेको थियो हामीले पहिला
यो त 10 वर्षपछि नि होइन, नामसर जानेपछि नि त आउँदा नि आफूले यति गरेको थियो भने आफू अहिलेको अवस्थामा कस्तो थियो र पछि कस्तो भयो भन्छ नि। अब पछि भयो भने चाहिँ मैले चाहिँ मेरो चाहिँ सपना भनेकै अनि यो युट्युबै हो, किनकि काम ब्याक काम गर्ने युट्युब नि गर्ने भन्ने सोच छ। अब यो वर्षपछि चाहिँ अब के कसो हुन्छ, सायद काठमाडौँतिर नि आउन सक्छ, यसरी सँगै चाहिँ भइन्छ होला सायद काठमाडौँतिर आयो भने।
काठमाडौँ आए त सँगै बसिन्छ नि हामी, अनि कहाँ छुट्टै बसिन्छ र।
त्यही त, सँगै पनि बसिन्छ। भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस् त बाई बाई एभ्रिवान, हस् त जय नेपाल।